जाति भनेर देखाउनु पर्यो, जात होइन, हामी गोर्खा जाति भनेर देखाउनु पर्यो, होइन त? तपाईँलाई थाहा छ नि, गोर्खा जाति भनेर देखाएपछि तपाईँलाई गोर्खा जाति भएर देखाउनु ठुलो कुरो पाउनु छ कि तपाईँलाई म छेत्री, म तामाङ, म राई, म लिम्बू, म सार्की भनेर देखाएर केही पनि नपाउनु छ। तपाईँले म राई हो भनेर लेख्नुभयो, अरू कसैले म छेत्री हो भनेर लेख्यो, अरू कसैले म गुरुङ हो भनेर लेख्यो, होइन?
हजुर।
यसले के फाइदा भयो लु भन्नुहोस्, के फाइदा भयो लु भन्नुहोस्, के फाइदा भयो?
हजुर।
फाइदा त केही पनि हुने होइन।
फाइदा त अब हजुर
तपाईँले गुरुङ भनेपछि ट्राइबलमा हाल्ने पनि होइन, होइन?
त्यो त स्टेटस पायो भने त हजुर।
त्यो त जात भयो। तपाईँले राई भनेर ट्राइबलमा पनि हाल्ने भएन, यो पनि जात भयो, होइन? फाइदै छैन भने त्यो कुरा किन गर्नु?
फाइदा। ओके।
गुरुङ म हो, म कामी हो, म दमाई हो भनेर त हामी जातिभित्र सबलाई थाहा छ नि। सलाद बोल जस्तै गुरुङ सप्रिनु पर्यो, राई सप्रिनु पर्यो, बाहुन सप्रिनु पर्यो सलाद बोलभित्र, अनि मात्र सलाद बोल गोर्खा चाहिँ राम्रो हुन्छ भन्ने कुरो त तपाईँ हामीलाई थाहा छ। यही कुरा हामीले भन्दै आएको
कतिले भन्दैछ कि हामीले सबैले गोर्खा लेख्नु भनिरहेको छन् है, कतिले कास्टको त्यो गर्दा, किनकि हामीले धेरै, किनकि यो 1931मा है भएको छ यो कास्टवाला हुँदाखेरि चाहिँ त्यतिखेर जस्तो कि चमारहरूले उनीहरूको धेरै राम्रो भएको थियो, चमार सबले चमार लेख्दाखेरि उनीहरूको चमारको जनसङ्ख्या धेरै भएको थियो, जसको जति धेरै हुन्छ उहाँले त्यति धेरै फेसिलिटी पाउने। ब्राह्मणहरूको अलग्गै ब्राह्मणको आइरहेको थियो, यस्तै गुज्जरहरूको गुज्जर लेख्थ्यो, गुज्जरहरूको धेरै पाइरहेको थियो। भने हामीले चाहिँ कुन प्रकारले गर्ने अबको चाहिँ यसलाई चाहिँ एउटा अपर्च्युनिटी माग्नुपर्ने हो हामीले यसलाई, ताकि
होइन। हामीले इतिहास बुझ्नुपर्छ।
हजुर।
जब हाम्रो स्वतन्त्रता सङ्ग्रामको आन्दोलन हुँदै थियो, सङ्ग्राम गर्दै थियो, होइन, त्यति बेला एउटा साइमन कमिसन भन्ने मान्छे आयो, एउटा कमिसन बनायो, होइन, 1927मा। उसले आएर एउटा रिपोर्ट बुझायो। रिपोर्टमा उसले के लेख्यो भन्दाखेरि यो देशमा एउटा यो ट्राइबल भन्ने मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अलगै राख्नुपर्ने रहेछ, कारण यिनीहरूसँग केही पनि मिलेन, अरूको मेन स्ट्रिम भारतको केही पनि मिलेन, न संस्कृति मिल्यो, न जातपात मिल्यो, न धर्म मिल्यो, यिनीहरूलाई अलगै राख्नुपर्छ भनेर भन्यो, होइन?
ओके
र त्यो आधारमा चाहिँ 1931को सेन्सस गरियो, होइन त?
गरेको थियो। हजुर।
बुझ्नुपर्छ पृष्ठभूमि हामीले।
म पृष्ठभूमि।
अनि 1931को सेन्ससमा प्रथम पटक छेत्री, राई, कामी, दमाई, अरे बाहुनहरू सबैलाई यिनीहरू सबै ट्राइबल हो भनेर लेखिदियो। अरे 31को सेन्सस त अब त्यो केलाई केलाई हामी बुढो भइसकेको मान्छेहरू, होइन त? 1931मा अनि लेख्दाखेरि त्योभित्रबाट यिनीहरू ट्राइबल हो, यिनीहरूमा बुद्धिस्ट कति छ, क्रिस्चियन कति छ, हिन्दू कति छ भनेर त्यो लेखिदियो, होइन त?
ओके।
हामीलाई त्योसँग के सम्बन्ध छैन, हामीलाई ट्राइबल। अनि त्यही अनुसार जब 1935मा गभर्मेन्ट अफ इन्डिया एक्ट बनियो, त्यो एक्टमा for the first time excluded र पार्सियली एक्सक्लुडेड एरियाको कुरा ल्यायो, होइन?
ओके।
एक्सक्लुडेड एरिया भनेपछि एकदमै रिमोट नागाहरू भयो, आङ्गामीहरू भयो, के अरे यिनीहरूलाई राख्नुपर्छ भने, पार्सियली एक्सक्लुडेड भनेको त्यो अलिकति एक्सपोज भएकोहरूलाई चाहिँ पनि एक्सक्लुडेड दिनुपर्छ, तर यिनीहरू चाहिँ ट्राइबलै हो भनेर हामीलाई हाल्यो, होइन? हामीलाई हालेपछि जब 1947-48मा कन्स्टिट्युएन्ट एसेम्ब्लीको कमिटी बन्यो पार्सियली एक्सक्लुडेड र एक्सक्लुडेड एरियामा, त्यसमा पनि हामीलाई हाल्यो, होइन? अब त्यति बेला चाहिँ तपाईँ हामीलाई कास्ट भनेर हालेको होइन, त्यति बेला चाहिँ ट्राइबल भनेर हालेको।
ओके। ट्राइबल भनेर हाले हजुर।
अनि यो पालि जब कुरा आउँछ यसमा तपाईँले हाम्रो म मेरो कास्ट यो भनेपछि तपाईँले तपाईँको कास्ट त तपाईँले देखाउनु भयो, तर जातिलाई त्यसले कति आघात पुर्यायो त्यो त तपाईँलाई थाहै छैन, होइन त? तपाईँले कमसेकम जबसम्म हामीलाई ट्राइबलमा हाल्दैन, जबसम्म छुट्टै राज्य हुँदैन, कि त तपाईँले हामी सबलाई जाति भनेर देखाउनु पर्यो, जात होइन, हामी गोर्खा जाति भनेर देखाउनु पर्यो, होइन त? तपाईँलाई थाहा छ नि, गोर्खा जाति भनेर देखाएपछि तपाईँलाई गोर्खा जाति भएर देखाउनु ठुलो कुरो पाउनु छ कि तपाईँलाई म छेत्री, म तामाङ, म राई, म लिम्बू, म सार्की भनेर देखाएर केही पनि नपाउनु छ।
गोर्खा जाति चाहिँ भन्नु पर्यो अब सेन्ससमा चाहिँ त्यो
यो पालि हामीले गोर्खा जाति भन्नु, तर यो भनेको यो होइन कि गोर्खा जाति भनेपछि के अरे बाहुन छेत्रीको खैजडी खत्तम हुन्छ, होइन, तामाङहरूको डम्फु खत्तम हुन्छ, होइन, यो भनेको होइन। अरे यो त सलाद बोल जस्तै हो। हामी त एउटा सलाद बोल छ, त्यो भित्र राई, लिम्बू, तामाङ, गुरुङ, भोटे सबै पर्यो, जम्मै पर्यो, छेत्री बाहुन सबै पर्यो। सलाद बोल अन्तर त सलाद बोल त्यति राम्रो, सलाद बोल चाहिँ गोर्खा हो।
गोर्खा हो। अच्छा, गोर्खा जाति भने तर यो गोर्खा जाति भन्ने बित्तिकै किनकि हामीले काहीँ न काहीँ है नेपालसँग पनि काहीँ आइहाल्छ किन गोर्खा भन्ने ठाउँ एउटा कम्युनिटी नेपालमा छ भन्दाखेरि त्यो सन्दर्भमा त काहीँ नेगेटिभ जाँदैनन् होला र?
त्यो होइन, जाँदैन जाँदैन।
जाँदैनन् है।
कारण हाम्रो त गोर्खा भाषा, नेपाली भाषालाई भारतीय संविधानमा
हजुर, संविधानले हजुर एक्सेप्ट गरिरहेको छन्। हजुर, छर्ट गर्नुहोस्।
त्यही कारणै हामीले हालेको नि।
हजुर
हामी चाहिँ जात हौँ, जाति हौँ।
हजुर, गोर्खा जाति।
हामी त्यहाँनिर हामीले त म तामाङ, ऊ राई, ऊ छेत्री भनेर त भाषा हालेको होइन नि त, बुझ्नुभयो त?
हजुर, अच्छा,
त्यहाँनिर कसैले लेख्यो कि के अरे एट सेड्युलमा यो चाहिँ के अरे Nepali oblique Gorkha oblique Rai oblique Limbu भनेर लेखेको छैन नि, गोर्खा भाषा। त्यही कुरोलाई नै हामीले अङ्गीकरण गरेर तल ल्याउनुपर्छ भने यो एटलिस्ट यो सेन्ससमा चाहिँ गरौँ न।
यो सेन्ससमा चाहिँ यो गोर्खा जाति भनेर चाहिँ सबैले मेन्सन गर्नु पर्यो।
अच्छा, एकपल्ट लु फेरि अर्कोपट्टि सोच्नुहोस्, तपाईँले म राई हो भनेर लेख्नुभयो, अरू कसैले म छेत्री हो भनेर लेख्यो, अरू कसैले म गुरुङ हो भनेर लेख्यो, होइन?
हजुर हजुर
यसले के फाइदा भयो लु भन्नुहोस्, के फाइदा भयो लु भन्नुहोस्, के फाइदा भयो?
हजुर,
फाइदा त के पनि हुने होइन।
फाइदा त अब हजुर
तपाईँले गुरुङ भनेपछि ट्राइबलमा हाल्ने पनि होइन, होइन?
त्यो त स्टेटस पायो भने त।
त्यो त जात भयो।
हजुर,
तपाईँले राई भनेर ट्राइबलमा पनि हाल्ने भएन, यो पनि जात भयो, होइन? त फाइदै छैन भने त्यो कुरा किन गर्नु?
फाइदा। ओके,
गुरुङ म हो, म कामी हो, म दमाई हो भनेर त हामी जातिभित्र सबलाई थाहा छ नि। सलाद बोल जस्तै गुरुङ सप्रिनु पर्यो, राई सप्रिनु पर्यो, बाहुन सप्रिनु पर्यो सलाद बोलभित्र, अनि मात्र सलाद बोल गोर्खा चाहिँ राम्रो हुन्छ भन्ने कुरो त तपाईँ हामीलाई थाहा छ। यही कुरा हामीले भन्दै आएको। यो भनेको होइन कि के राईको जम्मै कुरो मासिनुपर्छ गोर्खा भएर भनेको, नो। गोर्खा हुँदा हुँदै पनि राई फस्टाउनु पर्छ, बाहुन फस्टाउनु पर्छ, कामी फस्टाउनु पर्छ भनेको त हो। तपाईँको भाषा अगाडि राख्नुहोस्, अझ बढाउनुहोस्। कारण कामी फस्टिनु भनेको सलाद बोलमा गाजर फस्टिनु हो, ताजा गाजर आउनु, होइन? कामी नै मऱ्यो भने त गाजरै हुँदैन नि त्यहाँनिर, होइन त? अब यो किसिमको फिलोसफिकल कुरा पनि हो यो कुराहरू। यो चाहिँ हामीले मान्छेलाई बुझाउनु पर्छ।
बुझाउनु पर्यो गोर्खा जाति भनेर त कतिसम्म चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ गोर्खा जाति लेख्यो भने चाहिँ?
हुन्छ नि, गोर्खा जाति भन्ने साथ जातको कुरै आउँदैन, 12 जातको कुरै आउँदैन, होइन?
हुन्छ। हजुर,
12 जातको कुरै आउँदैन, जातिलाई हालिदियो, हामी गोर्खा जातिलाई हालिदियो।
ओके,
अहिले पनि म त भन्छु मिड कोर्स करेक्सन गर्नुपर्छ, मिड कोर्स गर्नु, नत्र भने भारत सरकारले ऊ त्यो के अरे ट्राइबल मिनिस्ट्रीले, एन्थ्रोपोलोजिकल सर्वे इन्डियाले ए यो जातिको त 5वटा ट्राइबलमा ट्रेड हुनुपर्छ हाल्नुको लोकुर कमिसनको 1965को डेफिनेसन मान्छेले पढेको छ कि छैन है, मलाई थाहा छैन, होइन?
हजुर,
त्यसै बोलेको हो कि पढेर बोलेको हो कि? कारण 1965मा जब लोकुर कमिसन बनायो, फर्स्ट ट्राइबल कमिसन बनाएको थियो 1960मा, देवेश कमिटी भनेर, 2 भल्युमको रिपोर्ट छ, यी छ, यी मेरोमै छ, अहिले पनि देखाउन सक्छु म, होइन?
ओके,
त देवेश त त्यसपछि लोकुर कमिटीले भन्यो ट्राइबल हुनुको लागि 5वटा क्राइटेरिया हुनुपर्छ। एउटा प्रिमिटिभनेस, होइन, एउटा जियोग्राफिकल आइसोलेसन, एउटा के अरे डिस्टिङटिभ कल्चर, एउटा ब्याकवर्डनेस भनेर 5वटा यिनीहरूले गर्यो। अब तपाईँले जात जातको 12वटा जातको कुरा गर्ने साथ छेत्रीको 5वटा कुरा छ कि छैन खोज, एउटा छैन भने त्यसलाई नहाल, होइन? राईको 5वटा छ कि छैन, 5वटामा के अरे त्यो जियोग्राफिकल आइसोलेसन छ कि छैन, त्यो निकालिदिए, त्यो पनि गयो। तपाईँ त्यस्तो त्यो जुम्रा लिखा केलाउनुपट्टि जानुहुन्छ कि होइन?
एकैचोटि गोर्खा जाति गऱ्यो भने
एकदमै के अरे त्यो जुम्रा मार्ने किरा डल्लै ड्याममै हालिदिनुहुन्छ, सबै किरा जुम्रा लिखा सब मार्छ त्यहाँनिर, होइन?
हजुर,
हाम्रोलाई चाहिँ हामीले चाहिँ सरकारलाई जुम्रा लिखा केलाउने बनाइदियौँ, अनि सरकार केलाउँदै बस्छन्, सरकारलाई के खान्छ, होइन?
ओके, ठिक छ।
अहिले एन्थ्रोपोलोजिकल सर्वेले, रजिस्ट्रार जेनरल आरजिआईले तपाईँलाई चिठी लेख्छ, क्राइटेरिया अनुसार त तपाईँको यो के अरे प्रिमिटिभ पर्दैन तपाईँ भनेर। कति दिन तपाईँलाई जवाब दिनुहुन्छ? तपाईँको त यहाँ सरकार पनि छैन, तपाईँको त यहाँ एजेन्सी पनि छैन, जिटिएको त्यस्तो हालत छ, होइन? सिक्किममा पो सरकार पनि छ, एजेन्सी पनि छ, मुख्यमन्त्री पनि छ, सबै आफ्नै छ सिक्किमको, र पो उनीहरूले एक भएर जवाब दिने। हाम्रो त यहाँ जवाब दिने कसले दिने?
तपाईँले टुक्रे जवाब दिनुभयो, मैले टुक्रे जवाब दिएँ, उहाँले त्यस्तो कहाँ हुन्छ? अरे तपाईँ त भारत सरकारसँग लड्नु हुँदैछ होइन, त्यो टुक्रे जवाबले कहाँ हुन्छ होइन त? अब त्यस्तो कुरोमा कसलाई भन्नु मैले गएर? तपाईँलाई त मैले कन्भिन्स गर्नु सकेँ, उहाँलाई त गर्नु सकेँ, यो नेताहरूलाई कसरी कन्भिन्स गर्नु? सुन्दै त सुन्दैन।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari City Centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।